दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि लामो समयदेखि हस्पिटलकै बेडमा लडिरहेकी भुन्टीकी आमा पनि अब डिस्चार्ज भई घर फर्किसकेकी छिन्। हो साथीहरू, अब आफ्नी आमा हस्पिटलबाट घर फर्कनुमा पनि भुन्टीको ठुलो हात रहेको छ। हो साथीहरू, यति बेला भुन्टीको निकै भूमिकाकै कारण यति बेला आफ्नो आर्थिक अवस्था जुटाउन नसकेर यता टोकाले पनि निकै निराशमा थिए भने यता बुवाले पनि केही गरी गर्न नसक्ने अवस्थामा भुन्टीले पनि आर्थिक यानि कि आफ्नो गरगहना बेचेर आफ्नी आमाको उपचार अगाडि बढाएकी थिइन् भने यति बेला भुन्टीकै कारण आफ्नी आमालाई निको बनाई भुन्टीले घर फर्काइसकेकी छिन्। हो साथीहरू, यो खुसी भुन्टीको मुहारमा छाउन नपाउँदै अर्को दुर्घटना यानि कि अर्को पीडाले भुन्टीलाई सताइसकेको छ। हो साथीहरू, अब भूपेन्द्रले पनि आफ्नी आमाको उपचार गरगहना बेचेर भुन्टीले गरेको कुरा थाहा पाएपछि अब भूपेन्द्रले यता भुन्टीलाई लगायत भुन्टीका दाजु टोकलेलाई पनि निकै तनाव दिई आजको आज सबै पैसा चाहिन्छ होइन भनी हाम्रो सम्बन्ध बिग्रन्छसम्म भनेका छन्। हो साथीहरू, आफ्नी बहिनीको घर नबिग्रोस् भन्ने कुराले निकै पिरलिरहेको यो टोकलेलाई पनि अब टोकलेले कहाँबाट पैसा जुटाएर भुन्टीको यतिका पैसा तिर्लान् त साथीहरू। भुन्टी पनि निकै तनावमा छिन्। मेरो दाजुले अब कहाँबाट ल्याएर यतिका पैसा दिनुहुन्छ र बिस्तारै कमाएर तिरिहाल्नुहुन्छ नि, यस्तो नभन्नुहोस् न बुढा भनेर भुन्टीले भूपेन्द्रलाई निकै सम्झाइरहेकी थिइन् भने अब भुन्टीको यो कुरा सुन्ने पक्षमा भूपेन्द्र कदापि रहेनन्। हो साथीहरू, यसै क्रममा अब टोकलेलाई पनि निकै धम्क्याएका छन् भने यति बेला यसै क्रममा यता बिरामी व्यक्तिको श्रीमती आएर भूपेन्द्रलाई एक झापड लगाएर अब कहाँबाट हुन्छ कसरी हुन्छ पैसा जुटाएर मेरो श्रीमानको उपचार अगाडि बढाउनु पर्यो, निको बनाएर घर फर्काउनु पर्यो भनेर भनिरहने क्रममा यति बेला भूपेन्द्रले पनि आफ्नो समस्याबारे बताइरहेका थिए। हो साथीहरू, यो समस्या पनि अब ती बिरामी व्यक्तिको श्रीमतीले मसँगको सरोकार भएन, तिम्रो चिन्ता मलाई सुनाउनु पर्दैन र अब मेरो श्रीमानलाई चाँडोभन्दा चाँडो उपचार गरिदिएर हस्पिटलबाट घर फर्काउँछौ कि मैले कुनै केस गरौँ भनेर भनिरहेकी थिइन्। हो साथीहरू, अब भने एक झापड लगाएर भूपेन्द्रलाई त्यहाँबाट हस्पिटलसम्म पुर्याएर आफ्नो श्रीमानको उपचारलाई अगाडि बढाएर यति बेला ती महिलाले पनि आफ्नो श्रीमानलाई घर डिस्चार्ज गरेर घरसम्म पुर्याइसकेकी छिन्। हो साथीहरू, यता भूमिकाको पनि बिहे हुने पक्का पक्की भइसकेको छ। साथीहरू, अब मलाई पैसा मात्रै चाहिन्छ भनिरहने भूपेन्द्रको सामु भने यति बेला पैसाको बिटोले कसले हाने होला त भूपेन्द्रलाई। हो साथीहरू, यति बेला भुन्टीलाई निकै धम्काइरहने क्रममा भुन्टी र भूपेन्द्र सँगै बसिरहेका थिए भने अब पैसाको ओहिरो भूपेन्द्रको सामु ओहिरिएको छ। साथीहरू, यो पैसा भने कसले दियो होला त? यता टोकलेले पनि आफ्नो बुवासँग सल्लाह गरेर यता सुकुमायालाई यस्तो अवस्थामा यो सबै समस्याबारे बताउने र अब सुकुमायाले नै यो समस्याको समाधान गर्न सक्छिन्, त्योभन्दा बाहेक अब हामीलाई साथ सपोर्ट दिने को नै छ र बाबु, एकचोटि सुकुमाया छोरीलाई फोन गर भनेर बुवाले भनिरहेका थिए भने अब टोकलेले निकै पटक यता सुकुमाया बहिनीलाई फोन गर्ने प्रयास गरिरहँदा फोन लागिरहेको थिएन। साथीहरू,